नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो 53औं एपिसोड हो। आजको विषय छ दोस्रो पुस्ताको आर्थिक सुधार सम्बन्धी नीति। यो मैले किन भनिरहेको छु आज भन्दाखेरि मुलुकमा निर्वाचन भयो, निर्वाचनमा गयो मुलुक, निर्वाचन सम्बन्धी दलहरूले घोषणापत्र बनाए। अब त्यो दलहरूको घोषणापत्र हेर्दाखेरि, प्रमुख दलहरूको घोषणापत्र हेर्दाखेरि के लाग्छ भन्दाखेरि मुलुक अब दोस्रो पुस्ताको आर्थिक सुधारमा जान अब तयार छ, जानुपर्छ भन्ने कुरा चाहिँ प्रमुख दलको घोषणापत्र हेर्दाखेरि थाहा हुन्छ। कसैले प्रत्यक्ष रूपमा भनेका छन्, कसैले साङ्केतिक रूपमा भनेका छन् भने कसैले अलिक फरक शब्द प्रयोग गरेका छन्। कसैले चाहिँ दोस्रो पुस्ताको आर्थिक सुधार नभनेर नयाँ चरणको आर्थिक सुधार, नयाँ पुस्ताको आर्थिक सुधार भनेका छन्। अब त्यसको कुनै राजनीतिक अथवा व्यावहारिक अर्थ होला, त्यतातिर म जान्न। तर अब यो निर्वाचनपछि जुन सरकार आउँछ त्यो सरकार, जसको सरकार बने पनि जसरी बने पनि, त्यो सरकारको इमिडिएट रेस्पोन्सिबिलिटी, प्रमुख काम के हो भन्दाखेरि दोस्रो पुस्ताको आर्थिक सुधारको काम गर्ने, त्यो सुरुवात गर्ने। त्यसकारणले आज म के भन्दैछु भन्दाखेरि यो दोस्रो पुस्ताको आर्थिक सुधार त भनियो, यो सम्बन्धी नीति के हो? दोस्रो पुस्ताको आर्थिक सुधार सम्बन्धी नीति के हो? यसको बारेमा म आज बोल्न गइरहेको छु। अब दोस्रो पुस्ताको आर्थिक सुधार भन्दाखेरि के बुझिन्छ भन्दाखेरि योभन्दा अगाडि नै पहिलो पुस्ताको आर्थिक सुधार भइसकेको थियो। त्यस कारणले दोस्रो पुस्ताको आर्थिक सुधार के हो भन्नुभन्दा पहिले मैले अलिकति के भन्न आवश्यक छ भन्दाखेरि पहिलो पुस्ताको आर्थिक सुधार भनेको चाहिँ के हो भन्ने कुरा मैले भन्न आवश्यक छ। अब पहिलो पुस्ताको आर्थिक सुधार भनेको चाहिँ 2048 सालमा प्रजातन्त्रको पुनर्स्थापना पछाडि बनेको 48 सालमा बनेको जुन सरकार थियो, त्यो सरकारले अर्थतन्त्र सम्बन्धी जुन नीति ल्यायो, त्यो नीतिले नेपालको अर्थतन्त्रमा जुन कायापलट गर्यो, जुन सुधार गर्यो, त्यसलाई नै के भनिन्छ भन्दाखेरि पहिलो पुस्ताको आर्थिक सुधार, पहिलो चरणको आर्थिक सुधार, first inning of economic reform भइसकेको थियो। त्यसकारणले आजको विषय चाहिँ के छ भने second inning of economic reform, दोस्रो चरणको आर्थिक सुधार। त्यसकारण म अलिकति प्रश्न पारौँ, यो पहिलो चरणको आर्थिक सुधार चाहिँ कसरी भयो? अब आर्थिक सुधार भयो भन्नुको मतलब त केमा सुधार भयो? सुधार हुनुभन्दा अगाडि चाहिँ के अवस्था थियो? सुधार हुनुभन्दा अगाडिको अवस्था अलिकति चित्रण गरेँ मैले भनेदेखि तपाईँले पहिलो चरणको आर्थिक सुधार के भएको थियो, कसरी भएको थियो भन्ने कुरा अलिकति प्रश्न पार्न सक्छु म। त्यसकारणले पहिलो चरणको आर्थिक सुधार अथवा पहिलो पुस्ताको आर्थिक सुधार, first inning of economic reform जुन 48 सालमा बनेको सरकारले गर्यो, त्योभन्दा पहिला नेपालमा कस्तो अवस्था थियो भन्दाखेरि पञ्चायती व्यवस्था थियो। त्यहाँको अर्थतन्त्र चाहिँ के थियो भने अर्थतन्त्रको नीति चाहिँ के थियो भने एउटा मिक्स्ड इकोनोमी भनिन्थ्यो भन्नको लागि, मिश्रित अर्थतन्त्र भनिन्थ्यो भन्नको लागि। तर त्यो के थियो भन्दाखेरि एउटा लाइसेन्स राज थियो। उद्योग व्यवसाय गर्नको लागि प्रत्येक पाइलामा राज्यको अनुमति चाहिन्थ्यो, लाइसेन्स राज थियो। त्यसले अर्थतन्त्रको आकार पनि धेरै ठुलो बन्न दिएको थिएन र नेपालको अर्थतन्त्र एउटा सीमित एउटा लोकल अर्थतन्त्र थियो, बाहिरी देशसँग खासै जोडिएको पनि थिएन। त्यस्तो अर्थतन्त्र थियो नेपालको अर्थतन्त्र। म यसलाई केही उदाहरणबाट प्रश्न पारौँ। जस्तै त्यति बेला के थियो भन्दाखेरि यो कमर्सियल्ली लेन्डिङ गर्न सक्ने ब्याङ्कहरू जम्मा जम्मै खास गरी त्यो दुईवटा थियो, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क। त्यति बेला केही करोड, 1-2 करोड लोन स्वीकृति गर्नको लागि पनि त्यो फाइल मन्त्री परिषदसम्म पुग्नु पर्थ्यो। आजका नवयुवाहरूलाई, जेनजीहरूलाई बडो अचम्म लाग्ला, आज एउटा सिइओले, एउटा कमर्सियल ब्याङ्कको सिइओले करोडौँको लोन आफ्नो तजबिजमा स्वीकृति गरिदिन्छ। तर त्यति बेला कपाल अफ मिलियन्स, केही करोडको लोन स्वीकृति गर्नलाई मन्त्री परिषदमा फाइल पुग्नु पर्थ्यो। त्यस्तो सीमित दायरा, सङ्कुचित लाइसेन्स राजमा थियो। अर्को उदाहरण, 2042 सालमा नेपाल टेलिभिजन आयो। नेपाल टेलिभिजन आउँदाखेरि त्यति बेला के एउटा बहस आएको थियो भन्ने कुरा सुनिन्छ भन्दाखेरि, टेलिभिजन स्थापना गर्ने, टेलिभिजन किन चाहियो, मान्छेले यहाँ खाने पानी छैन, यो छैन, त्यो छैन, टेलिभिजन नपाए हुँदैन भन्ने खालको बहस पनि त्यति बेला थियो भन्ने कुरो सुन्न पढ्न पाइन्छ। त्यति बेलाको अर्थमन्त्री मन्त्रीहरू त्यति बेलाको नेतृत्व अहिले पनि जीवितै हुनुहोला। उहाँहरूले त्यति बेलाको अवस्था र अहिलेको अवस्था तुलना गर्दा कति रोमाञ्चित हुनुहुन्छ होला, त्यो हामी अन्दाज गर्न सक्छौँ। त्यस कारण यो एउटा सीमित, लिमिटेड, न्यारो लाइसेन्स राजमा नेपालको अर्थतन्त्र सङ्कुचित भएर बसिरहेको थियो। त्यसलाई 2046 सालमा, 47 सालमा जुन त्यो प्रजातन्त्रको पुनर्स्थापनापछि बनेको 48 सालको सरकारले के गर्यो भन्दाखेरि लाइसेन्स राज तोडिदियो, लिबरल इकोनोमीमा गयो। नीति के लियो भन्दाखेरि अब नेपालले उदार अर्थनीति लिन्छ। त्यसले के गर्यो भन्दाखेरि अर्थतन्त्रको दिशा मात्रै बदलेन, दायरा पनि बदल्यो। अर्थतन्त्रको दिशा र दायरा दुवै बदल्यो। त्यस कारणले त्यही सुधारको कारणसहित आज हामी यो अवस्थामा आइपुगेका छौँ, दिशा र दायरा दुवै बढेर। अब त्यसको धेरै व्याख्या नगरौँ, हामीले धेरै यसमा जानिसकेका छौँ, बुझिसकेका छौँ। त्यस कारणले यो first inning of economic reform, पहिलो पुस्ताको आर्थिक सुधार, पहिलो चरणको आर्थिक सुधार भनेको चाहिँ के हो भने एउटा दुईवटा सुधारले मात्रै नहुने क्या, एक पक्षी अर्को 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 गर्दै जानुपर्ने। त्यस कारणले यसलाई पुस्ता पुस्ट्याउने, पुस्ताको आर्थिक सुधार, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता भन्न खोजे। अब त्यो पहिलो पुस्ताको आर्थिक सुधारले अर्थतन्त्रको जुन दायरा र दिशालाई बदलियो, त्यसले नेपालको महत्वाकांक्षालाई पनि अलिकति बढायो। मैले नेपाल के गर्न सक्ने भयो भन्दाखेरि विश्व व्यापार सङ्गठन WTO को मेम्बरसिपको लागि नेपालले पहल गर्न थाल्यो। सन् 1989, सन् 1989मा नेपालले WTO को मेम्बरसिपलाई एप्लाई त गरेको थियो, तर त्यो एप्लिकेसन बेवारिसी थियो। तर प्रजातन्त्रको पुनर्स्थापनापछि त्यो प्रक्रिया फेरि सुरु भयो, आर्थिक सुधार पनि हुँदै गयो, आर्थिक गतिविधि हुँदै गयो। त्यहाँ बिचमा 2052 सालमा भएको सशस्त्र क्रान्तिले धेरै अवरोध त गर्यो, चाहे जति प्रगति हुन सकेन, त्यही पनि मुलुक अगाडि बढ्दै गयो। अर्थतन्त्रको दायरा र दिशा दुवै फराकिलो हुँदै गयो र नेपालले 14 वर्षको अनवरत प्रयास गरेर अप्रिल 23, 2004 मा नेपाल विश्व व्यापार सङ्गठनको सदस्य बन्यो। नेपाल विश्व व्यापार सङ्गठनको 148औं सदस्य बन्यो। त्यो भएपछि नेपालको अर्थतन्त्र के भयो? Part of the global economy. 148वटा, अब अहिलेको हिसाबले भनौँ न 166वटा पुगिसक्यो। आजको दिनमा नेपाल 166वटा जुन मेम्बर कन्ट्रीहरू, संलग्न कन्ट्रीहरू छन् WTO को विश्व व्यापार सङ्गठन मल्टिल्याटरल ट्रेडिङ सिस्टम, त्यसको एउटा पार्टको रूपमा नेपाल अहिले कायम छ। त्यस कारणले हामी त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूले के भन्न थाल्यौँ भन्दाखेरि, ल अब नेपालले धेरै ठुलो फड्को मारिसक्यो, अब यो first inning of economic reform, पहिलो चरणको आर्थिक सुधारले अब पुग्दैन, अब नेपाललाई दोस्रो चरणको आर्थिक सुधार गर्ने नीति चाहियो भनेर हामीले भन्न थाल्यौँ। कहिलेदेखि भन्न थाल्यौँ?
डब्लुटिओको मेम्बरसिप नेपालले लिइसकेपछि 2004को कुरा, 2060 सालतिरको कुरा, त्यहाँदेखि हामी बनाए बनाइ छौँ, लगातार बनाए बनाइ छौँ, अहिलेसम्म भएको छैन। अब किन गर्नु पर्यो यो दोस्रो पुस्ताको आर्थिक सुधार? यसले के गर्छ? यो सेकेन्ड इनिङ अफ इकोनोमिक रिफर्मले गर्नु चाहिँ के पर्छ त भन्ने तपाईँलाई लाग्ला। गर्नु के पर्छ भन्नुहुन्छ भने यसले अब नेपालको अर्थतन्त्रलाई ग्लोबलाइज र ग्लोबली कम्पिटेटिभ गर्नुपर्छ। पहिलो चरणमा उदारीकरणमा गयो, उदारीकरण गरेपछि अर्थतन्त्रको दायरा दिशा त बदलियो, त त्यसले पुग्दैन, यसले उदारीकरणको कन्टिन्युसन त भइ नै हाल्छ। त त्यसमा पनि के गर्नु पर्यो भन्दाखेरि नेपालको अर्थतन्त्रलाई विश्वव्यापी र कम्पिटेटिभ बनाउन लागि के के गर्नुपर्छ त्यो सबै थोक गर्ने नीति चाहिँ नेपालले अब ल्याउनु पर्यो। त्यसलाई भन्न सकिन्छ second inning of economic reform. यसलाई अझ प्रश्न पार्छु, नेपालको कानुनहरू कस्तो छ? उदाहरणको लागि निकासी पैठारी नियन्त्रण ऐन 2013, एजेन्सी ऐन 2014, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014। एकछिन कल्पना गर्नुहोस् त, 2013 साल 2014 सालको वस्तुस्थिति कस्तो थियो होला? त्यति बेला त्यो एजेन्सी ऐन बनाउने ड्राफ्ट गर्ने मान्छेले कुन दायरालाई समेटेर त्यो कानुनको मस्यौदा गर्यो होला र बनाउनेले बनाउनलाई संसदले पास गर्यो होला। अब त्यो कानुन आजको दिनसम्म पनि त्यही कानुन, त्यसलाई अब डेन्टिङ पेन्टिङ गरेर संशोधन गरेर पुग्दैन, त्यसलाई के गर्नुपर्छ? सिधै खारेज गर्नुपर्छ, प्रतिस्थापन गर्नुपर्छ। त्यस्ता कानुनलाई प्रतिस्थापन गर्ने नयाँ कानुन बनाउनुपर्छ। त्यस्तो नयाँ कानुन एउटा दुईटा मात्रै होइन, series of laws, series of policies ल्याउनुपर्छ, जसले चाहिँ एउटा चाहिँ नि नेपाललाई एउटा दोस्रो पुस्ताको आर्थिक सुधारमा धकेल्न सकोस्। अब नेपालमा हामी चाहिँ 2013 सालमा 14 सालमा बनाएका अझ पुराना पुराना त्यस्तै कानुनले बल्ल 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 चाहिँ एउटा थोत्रो गाडी घन्टाको 20-25 किलोमिटरमा चले जस्तो गतिले हामी चलिरहेका छौँ नेपालको अर्थतन्त्र। हालाकि चाहिँ पहिलो चरणको आर्थिक सुधारकै जगमा यो हिँडिरहेको छ अहिलेसम्म। तर विश्व समुदाय कहाँ पुग्यो? यही समयमा ग्लोबल कम्युनिटी कहाँ पुग्यो? विश्वको अर्थतन्त्रको गति कहाँ पुग्यो भन्दाखेरि विश्वको अर्थतन्त्रको गति आजको दिनमा कहाँ पुगेको छ भन्नुहुन्छ भने अहिले चौथो पुस्ताको औद्योगिक क्रान्ति, फोर्थ आइआर मा अहिले छ। त्यसलाई पनि पुरा गरेर मान्छेहरू अहिले फिफ्थ आइआर, पाँचौँ चरणको आर्थिक क्रान्तिको पनि मान्छे कुरा त गर्न थालिसके। तर मोरलेस अहिले के भनौँ भन्दाखेरि चौथो पुस्ताको आर्थिक क्रान्ति, फोर्थ इन्डस्ट्रियल रिभोल्युसनमा अहिले दुनियाँ छ। हामी चाहिँ 13 सालमा बनेको, 14 सालमा बनेको यस्ता एकदमै पुरातन कानुनलाई चाहिँ नि लिएर हाम्रो उद्योग धन्दा कसरी चल्ला त? दुईटा कोठाको घरले 10वटा कोठाको घरको आवश्यकता त पुरा गर्दैन नि। त्यस कारणले अब त्यो नो डेन्टिङ पेन्टिङ, ती धेरै क्रोनिक पुराना कानुनको संशोधन आदि इत्यादि गरेर चल्दैन। विश्व परिवेशलाई चाहने नयाँ कानुन नै चाहिन्छ। त्यसैले अब म अलिकति अब यो दोस्रो चरणको आर्थिक सुधार सम्बन्धी नीतिमा प्रवेश गर्दाखेरि के हुनुपर्छ, विश्व परिवेश कहाँ छ, भन्ने कुरामा म अलिकति प्रश्न पार्नका लागि यो इन्डस्ट्रियल रिभोल्युसनको जुन चरणहरू, पहिलो पुस्ताको, दोस्रो पुस्ताको, तेस्रो पुस्ताको, चौथो पुस्ताको अहिले मैले भने, यो चरणहरूको बारेमा अलिकति प्रश्न पार्छु। अब पहिलो पुस्ताको आर्थिक क्रान्ति, फर्स्ट इन्डस्ट्रियल रिभोल्युसनलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि, जसरी स्टिम इन्जिन, बाष्प शक्तिको उदय भयो, बाष्प शक्तिको उदय भइसकेपछि त्यसले औद्योगिकरणमा जुन प्रभाव पार्यो त्यसलाई पहिलो पुस्ताको औद्योगिक क्रान्ति भन्न सकिन्छ। किन एउटा मान्छेले भारी बोक्दाखेरि 2 मनको भारी राम्रोसँग बोक्यो भने त्यसले ठुलो काम गर्यो भनिन्थ्यो होला, तर बाष्प शक्तिले जुन इन्जिनलाई उचाल्यो त्यसले त त्यसको 10 गुणा बढी पनि उचाल्न सक्यो नि त, त्यो त ठुलो क्रान्ति भयो नि त। त्यस कारणले त्यो चाहिँ पहिलो पुस्ताको आर्थिक क्रान्ति त्यो भयो। त्यसपछि अब दोस्रो पुस्ताको कहिले भयो भन्दाखेरि त्यसबाट हुँदै गएर अब जब इलेक्ट्रिसिटीको प्रयोग गरेर, बाष्प इन्जिन मात्रै नभएर त्यसबाट इलेक्ट्रिसिटी भन्यो, इलेक्ट्रिसिटीको प्रयोग गरेर अब एउटा मास प्रोडक्सन, पहिला त मान्छेलाई कति चाहिन्थ्यो आवश्यकता अनुसार थोरै थोरै प्रोडक्सन हुन्थ्यो, लोकल मार्केटमा बिक्री हुन्थ्यो होला। इलेक्ट्रिसिटीको पनि प्रयोग भयो र मास प्रोडक्सन भयो। मास प्रोडक्सन भइसकेपछि त्यो बजार पनि एउटा चाहिँ नि लोकल मार्केटमा नभएर विश्व बजारमा, एउटा स्थानीय बजारदेखि पर परको बजारमा पनि उत्पादनहरू बेच्न जान सक्ने भए। त्यही बजारको न्युमा ठुल्ठुला चाहिँ लडाइँहरू पनि भए, उपनिवेशहरू बन्ने बनाउने काम पनि भए। त्यो चाहिँ दोस्रो चरणको आर्थिक क्रान्ति त्यसलाई भन्न सकिन्छ। भनेपछि अब त्यहाँदेखि विकास हुँदै हुँदै गएर तेस्रो चरणको आर्थिक क्रान्ति चाहिँ कहाँ भयो भन्नुहुन्छ भने जब यसलाई त्यो हुँदै हुँदै गएर डिजिटाइजेसन एन्ड अटोमेसन, डिजिटाइजेसन र अटोमेसनसम्मको युगलाई चाहिँ तेस्रो चरणको आर्थिक क्रान्ति, औद्योगिक क्रान्ति, third IR, third industrial revolution भनिन्छ। भने अब यो चौथो पुस्ताको आर्थिक क्रान्ति, फोर्थ IR, fourth industrial रिभोल्युसनले के गर्छ भन्नुहुन्छ भने it's a fusion of advance technologies. Advance टेक्नोलोजीलाई यसले एकै ठाउँमा ल्याउँछ। अटोमेसन, डिजिटाइजेसन लगायतका चाहिँ ती टेक्नोलोजी, एडभान्स टेक्नोलोजीलाई फ्युजन गर्छ र त्यसले चाहिँ ह्युमन बिइङको एभ्रिडे लाइफमा त्यसको प्रयोगमा ल्याउँछ। र यसको अर्को विशेषता के हो भन्नुहुन्छ भने यसले फिजिकल, डिजिटल र यो बायोलोजिकल वर्ल्डलाई पनि समाप्त एउटा फ्युजन गरिदिन्छ, एकै ठाउँमा ल्याइदिन्छ। र यसको अर्को मुख्य चरित्र के हो भन्नुहुन्छ भने disruption, disrupt everything, disrupt here and there. मान्छेले सयौँ वर्षदेखि गर्दै आएको काम, आहा यो त राम्रो छ भनेको काम, मान्छेमा जुन जीवन धानिरहेको छ जुन तरिकाले त्यसलाई तोडिदिन्छ उसले, किन त्योभन्दा राम्रो टेक्नोलोजी आइरहेको हुन्छ, त्यो नयाँ पुरानो कसले गर्छ अनि? त्यस कारणले गर्दाखेरि यसले चाहिँ एउटा ठुलो उथल पुथल र ग्रेट डिस्ट्रप्सन, एआई, आइओटी, यी सबै कुरा त्यस्तै हुन्। Artificial intelligence, internet of thing, robotics and combination there of them all, यस्तो कुराहरू चाहिँ यो चौथो पुस्ताको औद्योगिक क्रान्तिले गरिरहेको छ। दुनियाँ यहाँ पुगिसक्यो, बौद्धिक सम्पत्तिको आधारमा व्यवहार हुन्छ, यस्ता यस्ता चाहिँ औद्योगिक क्रान्तिको रूपमा चौथो चरणमा छ। भनेपछि हामीले 13 सालमा बनेका, 14 सालमा बनेका, 21 सालमा बनेका, बौद्धिक सम्पत्ति सम्बन्धी कानुन 22 सालमा बनेको, त्यति बेला साउथ एसियाको नयाँ कानुन थियो होला, अहिले त त्यो पुरानो भइसक्यो। त्यस कारणले यो समयको मागलाई अब हामी second inning of economic reform, दोस्रो चरणको आर्थिक सुधारमा गएनौँ भने धान्न सकिँदैन। त्यस कारणले अब यो निर्वाचनपछि आउने सरकारको पहिलो प्राथमिकता के हुनुपर्छ भन्दाखेरि दोस्रो चरणको आर्थिक सुधार हुनुपर्छ। यो दोस्रो चरणको आर्थिक सुधारमा यसको गोल के हुनुपर्छ, कुन दिशामा जानुपर्छ, अहिले भएको अर्थतन्त्रको दिशा र दायरालाई कसरी बढाउनुपर्छ भन्ने कुरा मैले मोटो रूपमा यो भने। अब यो किन पनि म जोड दिएर भनिरहेको छु भन्दाखेरि it's long overdue. दोस्रो पुस्ताको आर्थिक सुधार हामीले माग गर्न थालेको डब्लुटिओको मेम्बरसिपको लगत्तै पछि भनेपछि कति वर्ष भयो? 22 वर्ष भयो, 22-23 वर्ष भयो। It's a part of WTO commitment, global कम्युनिटीप्रतिको आफ्नै एउटा उद्योग व्यवसायप्रतिको एउटा कमिटमेन्ट पनि हो, होइन? अब यो चाहिँ नि 60 सालमा डब्लुटिओको एक्सेसन पछि 62-63 सालमा 65 सालसम्ममा हुनुपर्थ्यो यो second inning of economic reform. तर त्यति बेला त देशको प्राथमिकता अर्कै थियो, पिस प्रोसेस थियो, संविधान बनाउनु थियो, पिस प्रोसेस संविधान बनाउने यस्तै यस्तै कुराहरूले समय खायो। त्यसपछि एकचोटि हामीले अलिकति आशा गरेको थियो कहिले भन्दाखेरि 72, 71, 72 सालतिर सुशील कोइरालाको गभर्मेन्ट, त्यसमा पहिलो चरणको आर्थिक सुधार गर्ने अनुहारहरू रामशरण महत र महेश आचार्य दुवै त्यही क्याबिनेटमा हुनुहुन्थ्यो। ल अब सेकेन्ड इनिङ पनि सुरु हुने भयो भनेर बडो एकचोटि जुर्मुराएर आशा पलाएको थियो। तर त्यो क्याबिनेटको पनि पहिलो प्राथमिकता संविधान बनाउनु पर्ने थियो। संविधान बनायो र संविधान बनाइसकेपछि त्यो नयाँ संविधान अन्तर्गत निर्वाचन भएर आएको सरकारले चाहिँ जुन 74 सालमा भयो त्यसले चाहिँ यो सेकेन्ड इनिङ अफ इकोनोमिक रिफर्ममा मुलुकलाई धकेल्नु पर्थ्यो, त्यो पनि भएन। We miss that opportunity too. त्यस कारणले अब पनि यो अपर्च्युनिटी मिस गर्ने हो भने मुलुकले धान्न सक्दैन। जेनजी विद्रोहलाई एकचोटि सबैले सम्झेकै होला। 82को 84मा हुनुपर्ने चुनाव 82मा हुनुको पनि अर्थ होला। त्यस कारणले जसुकै सरकार बने पनि, जस्तोसुकै सरकार बने पनि, जसले सुकै नेतृत्व गरे पनि पहिलो दायित्व भनेको के हो भन्दाखेरि अब दोस्रो पुस्ताको आर्थिक सुधारमा मुलुक जानै पर्छ। त्यसको लागि अब कुनै दलले एउटा कम्फर्टेबल मेजोरिटी ल्यायो भने त्यही दलले गर्ला, तैपनि मोरलेस के गर्नुपर्छ भन्दाखेरि यसमा हाम्रो एउटा राष्ट्रिय सहमति हुनुपर्छ। सत्तापक्ष, प्रतिपक्ष, संसदमा भएका सबै दलहरू, नागरिक समाज, ओपिनियन मेकर, युनिभर्सिटिज, रिसर्च, यी सब कुराहरूको एउटा नेसनल गोल हामीले के बनाउन सक्नु पर्यो भन्दाखेरि दोस्रो चरणको आर्थिक सुधार सम्बन्धी नीति के हुनुपर्छ, यही हुनुपर्छ जो मैले भने। त्यस कारणले म अन्त्यमा आज के भनेर अन्त गर्छु भन्दाखेरि यो निर्वाचन जितेर आउने सांसदहरू तपाईँहरूले धेरै आफूले बाचा कबुल गरेर आउनु भएको होला, देश बनाउँछु त भन्नुभएकै छ। त्यस कारणले देश बनाउनुको लागि तपाईँले मतदातासँग गरेको बाचा कबुल पुरा गर्नको लागि सबैभन्दा एप्रोप्रिएट, सबैभन्दा आवश्यक कुरा चाहिँ के हो भन्दाखेरि मुलुकलाई दोस्रो चरणको आर्थिक सुधारमा लाने हो। त्यो भनेको एउटा दुईटा फाटाफुट्टा सुधारको कुरा होइन, त्यसले मुलुकको अर्थतन्त्रको दायरा र दिशा दुवै बदल्नुपर्छ, बदल्न सक्छ, जसरी 48 सालमा बदलेको थियो। यो समय आएको छ, समयको मागलाई चिन्नुहोस्, हामी सबैले चिनौँ र देशलाई चाहिँ एउटा नयाँ आर्थिक विकासको चरणमा लैजाने समय आएको छ। समयको माग यही हो। यति भन्दै सबैलाई यस कुरामा म अपिल गर्दै आजलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।